यी नेताहरू त्यहाँ पुगेका छन्, मृतकका घरमा पुगेका छन्? छैन भने के न्याय यिनीहरूले दिएको छ? यिनीहरू वार्ता गर्ने अनि छाती खोलेर आएका यहाँ, अनि त्यो कुरा हामीले मान्नुपर्ने? वार्ता
हामीले सुनेकै छैन।
यी नेताको कुरा मान्नुपर्छ भने हाम्रा मरेका मान्छे र घाइतेलाई पहिला जस्तो थिए त्यस्तै बनाउनु पर्छ। त्यो कुरामा हामी स्वीकार छौँ।
यिनीहरूको यदि कुरा होइन, यिनीहरूको सात बुँदे सहमति भनौँ, यो सात बुँदे यदि सहमति छ भने यो जनताको अगाडि मुक्ति चोकमा आउनुपर्छ, मुक्ति चोकमा आउनुपर्छ, सबै जनताले सुन्नुपर्छ।
यदि छैन भने हामी मान्दैनौँ। त्यहाँ होइन, त्यहाँ होइन। अबको आन्दोलन ढुङ्गामुढाबाट हुँदैन, शान्तिपूर्णबाट हुन्छ,
यो इलाकाभित्र बसेर कोठाभित्र बसेर सहमति हुन्छ।
शान्तिपूर्णबाट हुन्छ। अबको आन्दोलन
त्यो
हामीलाई थाहा छैन। यिनीहरूले गोप्य गरेका कोठा राजनीतिक यिनीहरूको कोठैमा सिद्धिन्छ। जनताले यो कुरालाई स्वीकार्दैन, जनताले यो कुरालाई स्वीकार्दैन, किनभने जनता निर्दोष छ, निर्दोष छ। यिनीहरूले जे गरे त्यही गरे, भोलि पनि यिनीहरूले जे पनि गर्छन्, भोलि पनि यिनीहरूले जे गर्छन्। चुनावको मुख आयो अनि जनतासँग नजिक हुन छाती खोलेर आएका। हिजो कहाँ थिए जनताले प्रतिनिधित्व गरेर पठाएका? हिजो जनताले भोट दिएका नेता कहाँ छन् त आज?
होइन, हिजो बिहान यिनीहरू कहाँ थिए यहाँ यत्रो जनता मर्दाखेरि?
जनताको सुरक्षाको लागि, जनताको सुरक्षाको लागि दिएको। कहाँ छ यहाँको मेयर, कहाँ छ यहाँको उपमेयर, कहाँ छ यहाँको वार्ड अध्यक्ष? आज यिनीहरू आएर जनतालाई साथ बुँदै गरे अरे अनि पाँचजना हात मिलाएर आउँदा यिनीहरूले मर भन्दा हामीले मर्नुपर्ने, यिनीहरूले जे गर भन्दा हामीले गर्नुपर्ने। हाम्रो के, हाम्रो जिन्दगी यिनीहरूको हातमा छ? यो नेताको हातमा छ हाम्रो जिन्दगी? साला फटाहरू, यो कुरा स्वीकार्य हुँदैन। यो मृतकको परिवारलाई के गर्ने, त्यो परिवार बस्नुपर्छ, सत्य तथ्य कुरा अगाडि आउनुपर्छ। यो कुरा किन अहिलेसम्म छानबिन भएन?
कर्फ्यू लाउँदा पनि अगाडि माइकिङ गर्नु पर्यो, अहिले खोल्दा पनि त माइकिङ गर्नु पर्यो नि त, किन
जनतालाई केही थाहा छैन। मारे हिजोसम्म आन्दोलन हुँदा
मिडियामा आएर मिडियामा
मिडियामा त अहिले सुन्नु, नानी मरेको कुरा केही आएको छैन।
आज तपाईँको मान्छे मरिसकेपछि,
मेयरको गाडी तोडियो, मेयरको घर तोडियो।
मान्छे मरिसकेपछि आज यो कुरा हुने, हिजो मान्छे मरेपछि आज कुरा हुने।
सुन्नु न म्याडम, अहिले मिडियामा सुन्नु, सानो नानी मरेको कुरा आएको छैन अहिले मिडियामा। मेयरको घर तोडियो, मेयरको गाडी तोडियो अरे, त्यो नानीको कुरा छैन।
मेयरले के भन्नु अरे, मेरो त गाडी फुट्यो, नयाँ आउँछ, घर भत्क्यो, मेरो आउँछ, मलाई केही भएको छैन नि, म चुप्पा लागेर बसेको भन्नु अरे।
हजुर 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 नयाँ हजुर हजुर
हिजो जनताले गर, एउटा मेयरको घर, एउटा मेयरको वार्डमा बच्चा मरेको छ, त्यहाँको अर्को मेयरको एरियामा आन्दोलन भएको छ। यिनीहरूले दुईजनाले निक्लेर जनताको प्रतिनिधित्व गर्ने यी नेताहरूले निक्लेर, जनताले भोट दिएर जिताएका यी नेताहरूले निक्लेर तपाईँहरूको सुरक्षा हामी गर्छौँ, सत्य तथ्य कुरा तपाईँहरूसँग ल्याउँछौँ भनेको भए आज यत्रो मान्छेलाई ज्यान गुमाउनु पर्थ्यो?
पर्ने थिएन,
पर्थ्यो त?
थिएन।
पर्दैन थियो भने यो नेताहरू आज किन यहाँ आए त? यिनीहरू हामी वार्ता मिलायौँ भनेर कसलाई सोधेर गए वार्ता गर्न? पर्छै पर्दैन। नेताको विरुद्ध निक्लिनुपर्छ जनताले। यिनीहरूको नेतृत्व हामीलाई चाहिँदैन, यी फटा नेता हामीलाई चाहिँदैन, यो हत्यारा नेता चाहिँदैन। यिनीहरूको आज एउटा मजदुर मरेको छ, त्यो न्याय चाहिएको छ। आज एउटा गरिबको छोरो मरेको छ, त्यो न्याय चाहिएको छ। सत्य तथ्य कुरा खोजेको छ। हो, मान्छेको ज्यान 10 लाखको हो, यदि 10 लाखको हो भने एउटा मान्छेको ज्यान 10 लाखको हो भने मान्छेले अरबपतिले त जो जो मार्नु पर्ने छ रिसले त्यसलाई मार्दा भइहाल्यो नि। उसले 10-10 लाख कतिजनालाई तिरेर मार्न सक्छ त?
लु अब हामी नेता मारौँ, त्यहाँदेखि 1-1 लाख रुपियाँ उठाउँ सबैजनाले। ल ल ल ल
मान्ने हो यो कुरा मान्ने हो?
हामीलाई रिस उठेको मान्छे मारौँ, मारौँ,
हजुर मारौँ, मार्ने हो।
हामी यो वार्ता नमान्ने, यो वार्ता नमान्ने, हामी नेताको विरुद्धमा जाने, हामी न्यायको विरुद्धमा जाने, हामी न्यायको विरुद्धमा जाने, न्याय खोज्ने, अन्यायको विरुद्धमा लड्ने, न्याय खोज्ने। यो राजनीतिक 5 जना 7 जना व्यक्तिले बसेर मिलाएको कुरालाई हामी नमान्ने, हामीलाई ज्यानको बदला ज्यान चाहियो, ज्यान चाहियो कि हामीलाई जसरी हाम्रो मान्छे मारेको छ त्यो चाहियो। यदि यहाँनिर एउटा मृतकको परिवार जाँदा नकुटेको भएदेखि यो आन्दोलन हुने थिएन। यहाँ महिला पनि कुटेको छ, यहाँ बालक बुढाबुढीलाई पनि कुटेको छ, लात्ताले हान्दै लगेको छ।
बिचरा मेयरको गाडी पनि घाइते भएको छ।
मेयरको गाडी पनि घाइते भएको छ भन्नु न, सुन्न, त्यसलाई पनि हस्पिटल लाने अवस्था आयो। हजुर,